सिक्ने क्रम र सिकाउने क्रम जीवनभर चल्छ। मान्छेले न सिकाउनेको सीमा हुन्छ न सिक्नेको ज्ञानको कुनै सीमा छैन, अथाह छ ज्ञान। र म आफूलाई आजीवन विद्यार्थी पनि सम्झिन्छु र मलाई थाहा भएको, मैले अनुभव भएको ज्ञान चाहिँ कसैले लिन चाहन्छ भने म आफूलाई आजीवन एउटा म मर्ने बेला जस्तो देवकोटाले पनि त मृत्युशय्यामा चाहिँ नि म शून्यमा शून्य सरी बिलाएँ भनेर मृत्युशय्यामा लेख्नुभयो भने म देवकोटाको तुलना गर्न त मसँग योग्य छैन, तैपनि म शून्यमा शून्य सरी बिलाएसम्म लेख्न सक्ने देवकोटा के अरे मृत्युशय्यामा पनि लेख्न सक्ने चाहिँ नि भएपछि यसले के अर्थ दिन्छ भने मानिसलाई बौद्धिकतालाई, आफ्नो आत्मिक ज्ञानलाई, मान्छेको अनुभवलाई उ गर्नलाई उमेरले छेकबार लाउँदैन। अहिले पनि मलाई अनुकूलता मिल्यो, मलाई अब क्यान्सरले ट्रिटमेन्ट गर्न गइराख्न नपर्ने भयो भने म अझै पनि अध्यापन गर्न सक्ने क्षमता राख्छु।
नेपाल हाम्रो राष्ट्र हो, हामी यसका सन्तान हौ। यदि हामीले हाम्रो राष्ट्र बनाएनौँ भने कसले बनाउँछ? मलाई जवाब दिनुस्। हामी आज उठ्नुपर्छ। यदि हामी आज पनि सुतिराख्यौँ भने हाम्रो राष्ट्रलाई बनाउने को हुन्छ? हामीले आफ्नो आवाज उठाउनुपर्छ, हामी अघि बढ्नुपर्छ, हामीले सङ्घर्ष गरेर हाम्रो राष्ट्रलाई उजागर गर्नुपर्छ।
ऊ जस्तो भनेर म खुसी हुन्छ, मेरो व्यक्तित्व मैले बढाउनुपर्छ नि त। त्यो आविष्कार भाइलाई डोनाल्ड ट्रम्पसँग मलाई तुलना गरे चाहिँ मलाई यति पनि मन परेन।
मन परेन,
किनभने किन ऊ जस्तो भन्ने, नेपाली नेपाली जस्तो हो नि।
हो त।
नेपालको ब्रिटिसको गोर्खाहरूलाई, ब्रिटिस सरी गोर्खालीहरूलाई ब्रिटिसहरूले कस्तो हुनुपर्छ त भन्दा ब्रिटिस गोर्खा जस्तो हुनुपर्छ भन्छन्। त्यो गर्वको कुरा हो नि। आविष्कार बाबु कस्तो कस्तो हुनुपर्छ भने आविष्कार जस्तै नयाँ नयाँ चेतनाको आविष्कार गर्ने हुनुपर्छ। किन डोनाल्ड ट्रम्पलाई भन्ने? डोनाल्ड ट्रम्प भन्दा ठुल्ठुलो नेता देखाएको छ मैले।
Rise and shine, futures of this upcoming imperial empire. I, Avishkar Raut, the head boy of this everlasting imperial institute, Holy Bell English Secondary School, welcomes you with open arms to our 24th annual program. I put myself before you this moment to shed light within your consciousness by piercing the dark nimbus that circles above you. I am present here today to immortalize a monumental change in the course of history. Nepal, our mother, this country gave us birth, nurtured us. But what did it ask in return? Just our honesty, our hard work, our contribution. But what are we doing? We are bounded by the chains of unemployment, fleeing abroad in search of opportunities. We are trapped by the selfish games of political parties. Corruption has woven a web that is extinguishing the light of our futures. Youth, rise! We are the torch bearers of change. If you do not raise our voices, who will? If you do not raise our voices, who will? If you do not build this nation, who will? We are the fire that will burn away the darkness. We are the storm that will sweep away injustice and bring prosperity. Our ancestors shed their blood to give us this nation. We cannot sell it. We cannot lose it. We are the fire. We will burn every despair away. Now we must decide. Will we drown in the darkness of despair or rise as the sun of hope? Will we change the fate of this nation or will we let it remain in shackles? King Birendra once said, even if I die, shall my country live on? All the youths, carry these words in your heart and engrave a monument of change in the course of history. Nepal is ours and its future is in our hands. Jai Yuva, Jai Nepal!
Donald Trump जस्तो बाबु होइन, अब हामी नेपाली बाबुहरू जस्तो बोल्ने क्षमता राख्ने डोनाल्ड ट्रम्प भएको चाहिँ सुन्न चाहन्छु के। किनभने किन हामी शक्तिशाली देशको नेतालाई मात्रै उदाहरण दिएर हामी ऊ जस्तो भन्नु? जस्तो कसैले तपाईँलाई तपाईँको रूपको वर्णन गर्यो, तपाईँको उसको वर्णन गर्यो भने कतिपय अब महिला पनि कहिलेकाहीँ के अरे ओहो तपाईँ त कस्तो राम्री भन्दा फलानु म जस्तो हो कि म जस्तो फलानु हो, अब ऊ त एकदम मेकअपमा हुन्छ, खै त म सिम्पलमै राम्रो छु, राम्रो भने के हो भनेर यसरी म भन्थेँ भने त्यो बाबुले त्यसरी यस्तो होस् कि यस्तो दिन आओस् नेपालमा कि त्यो बाबु जस्तो बोल्ने भनेर उसको आविष्कारको चाहिँ नाम म फैलिएको हेर्न चाहन्छु। सत्य कुरा बोल्नमा केही ऊ छैन, तर म एउटा कुरा भन्छु, हेर्नुहोस्, अझ मेरो विचार सुन्नुहुन्छ भने त सबैजना रिसाएको छ। जस्तै म मेरो काम पढाउने, मैले एकदम इमान्दारितासँग पढाएँ। एकजनाले भाँडा माझ्न सहयोग गर्नुहुन्छ, भाँडा माझ्ने काम उच्च स्तरीको। हामी शौचालय गर्न हामीलाई लाज लाग्दैन, शौचालय सफा गर्न लाज लाग्छ।
शौचालय सफा गर्ने मान्छे, भाँडा माझ्ने मान्छेले आफ्नो काम राम्रो इमान्दारी गर्यो, सडक सोध्ने व्यक्तिले नागरिकले आफ्नो काम इमान्दारितापूर्वक गर्यो भने यी सम्पूर्ण हामी एउटै हौँ। र यी इमान्दारितापूर्वक सबैले, वकिलले राम्रोसँग न्याय दियो, डाक्टरले राम्रोसँग ट्रिटमेन्ट उपचार गर्यो, शिक्षकले राम्रोसँग पढायो, इन्जिनियरले सिमेन्ट बालुवामा सिमेन्टी होइन सिमेन्टीमा बालुवा बेसकरी हालेर भत्किने गरेर मेरै घर भत्कियो, उहाँ अहिले बन्दैछ, सबै गाउँले छिमेकलाई थाहा छ। त्यसो गर्यो भने सबैले आफ्नो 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 नेताहरूले एकदम स्वाभिमानपूर्वक आफ्नो स्वार्थभन्दा बढेर काम गर्यो भनेदेखि के अरे हाम्रो देशमा साँच्ची भन्नुहुन्छ भने कोही पनि चाहँदैन, आफ्नो काम आफै सबै भइहाल्छ, बोस नेता ऊ कोही पनि चाहिँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग कुराकानी गर्नको लागि यतिखेर रिता उपाध्याय हुनुहुन्छ, जो धेरै पहिला शिक्षिका पनि हुनुहुन्थ्यो, प्राध्यापक हुनुहुन्थ्यो होइन, एक वर्ष अगाडिसम्म, र क्यान्सर पीडित पनि हुनुहुन्छ भन्ने मलाई जानकारी भएछ।
एक वर्ष अगाडिसम्म।
केही दिन अगाडि चाहिँ उहाँले भन्नुभएको थियो र उहाँ गायिका पनि हुनुहुन्छ, लेख्नु पनि हुन्छ। र विशेष गरी आज चाहिँ हामी आविष्कार राउत जो झापाको एकजना बालक हुनुहुन्छ, उहाँले आक्रामक तरिकाको चाहिँ एकदमै राम्रो स्पिच दिनुभएको छ र त्यही विषयमा उहाँले अलिकति थोरै हामी विश्लेषण गरौँ भनेर हामी यो भिडियो बनाउँदै यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। म्याम,
नमस्कार सुरज भाइलाई एकदम धन्यवाद मलाई यसरी फेरि दोस्रोपल्ट पनि मौका दिएकोमा। हुन त भाइले मलाई धेरै पहिला पढाउने होइन, वास्तवमा सिक्ने क्रम र सिकाउने क्रम जीवनभर चल्छ। मान्छेले न सिकाउनेको सीमा हुन्छ न सिक्नेको ज्ञानको कुनै सीमा छैन, अथाह छ ज्ञान। र म आफूलाई आजीवन विद्यार्थी पनि सम्झिन्छु र मलाई थाहा भएको, मैले अनुभव भएको ज्ञान चाहिँ कसैले लिन चाहन्छ भने म आफूलाई आजीवन एउटा म मर्ने बेला जस्तो देवकोटाले पनि त मृत्युशय्यामा चाहिँ नि म शून्यमा शून्य सरी बिलाएँ भनेर मृत्युशय्यामा लेख्नुभयो भने म देवकोटाको तुलना गर्न त मसँग योग्य छैन, तैपनि म शून्यमा शून्य सरी बिलाएसम्म लेख्न सक्ने देवकोटा के अरे मृत्युशय्यामा पनि लेख्न सक्ने चाहिँ नि भएपछि यसले के अर्थ दिन्छ भने मानिसलाई बौद्धिकतालाई, आफ्नो आत्मिक ज्ञानलाई, मान्छेको अनुभवलाई उ गर्नलाई उमेरले छेकबार लाउँदैन। अहिले पनि मलाई अनुकूलता मिल्यो, मलाई अब क्यान्सरले ट्रिटमेन्ट गर्न गइराख्न नपर्ने भयो भने म अझै पनि अध्यापन गर्न सक्ने क्षमता राख्छु।
झापाको एउटा बाबुको भिडियो हेर्नुभयो होला तपाईँले, लगभग 13-14 वर्षको त्यो बालक होइन, अभिषेक के अरे आविष्कार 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 राउत, त्यो भिडियोमा के देख्नुभयो यहाँले चाहिँ एउटा नयाँ कुरा?
अभिषेक राउत हो, हो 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 राउत, अभिषेक राउत, सरी आविष्कार राउत, सरी, हो हो हो। म एउटा अब मैले लेखेर चाहिँ नि मूल्याङ्कन गरेको छु, विद्यार्थीहरूको लिखित परीक्षाहरू मूल्याङ्कन गरेको छु। त्यो बाबु अब मेरो छोरा भए पनि सबभन्दा कान्छो छोरा उही हुन्थ्यो होला, अब त्यति उमेरको सानो बाबु। मैले उसको त्यो बोल्ने तरिका, उसको स्पष्टवादिता अनि उसको त्यो एउटा मलाई खुसी के लाग्यो भने अङ्ग्रेजी बोलेर आफूलाई आधुनिक देखाउने, आफूलाई एकदम सो अफ गर्नको लागि मात्र अङ्ग्रेजी भाषाको दुरुपयोग गर्ने भन्दा त्यो बाबुले, त्यो आविष्कार होइन त, आविष्कार बाबुले चाहिँ नि जुन हिसाबले बोल्नु भएको छ, एउटा समसामयिक अन्याय, अत्याचार, शोषण, दमन, जुन एक प्रकारको थिचोमिचो,
विशेष गरी उहाँले करप्सन सम्बन्धी जुन नेताहरूलाई उहाँले कडा कटाक्ष गर्नुभएको छ,
विशेष गरेर हो करप्सन सम्बन्धी बोल्नु भएको छ, त्यो त्यसलाई उहाँले एकदम कस्तो राम्रो, अब मैले कतिचोटि देखाएको छु हास्यास्पद रूपमा कुनै एउटा नेताले यसरी पढ्दाखेरि पढेर त्यो अर्काले लेखिदिएको भाषण पढेर त होला नि, एउटै शब्दलाई विभिन्न प्रकारको उकार इकार आकार लगाएर अन्त्यमा बल्ल सच्याएर बोल्नु भएको छ उहाँहरूले है। यो एउटा एकदमै हाम्रो विडम्बना। त्यो किन त्यस्तो गर्ने स्थिति पर्यो भने अब हामीले त्यो मेन समस्या बुझेकै छैनौँ, जुन मुख्य कहाँनिर करप्सन भएको छ केही बुझेकै छैनौँ, सायद हामी नै त्यसमा संलग्न छौँ होला कतिजना ऊहरू, कोही कोही व्यक्तिहरू, नेताहरू, अनि त्यस कारण त्यो उहाँहरू अकमकाउनुहुन्छ। अब यो बिचरा यो बाबुलाई कस्तो अब उसले सबै अध्ययन गरेको छ, अध्ययन नगरिकन अब अलिकति संस्कार पनि
उहाँको बोल्ने शैली नेपाली जनताले के भन्नुभएको छ भने यतिखेरको राष्ट्रपति अमेरिकाको डोनाल्ड ट्रम्पसँग चाहिँ मिल्दोजुल्दो भनेर चाहिँ उहाँलाई सानो डोनाल्ड ट्रम्प भनेर चाहिँ नाम पनि नामाकरण गरिदिनु भएको छ।
डोनाल्ड ट्रम्प हो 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 हो। अब म के भन्न चाहन्छु भने यो कुरामा चाहिँ डोनाल्ड ट्रम्प जस्तो बाबु होइन, अब हामी नेपाली बाबुहरू जस्तो बोल्ने क्षमता राख्या राख्ने डोनाल्ड ट्रम्प भएको चाहिँ सुन्न चाहन्छु के, किनभने किन हामी शक्तिशाली देशको नेतालाई मात्रै उदाहरण दिएर हामी ऊ जस्तो भन्नु, जस्तो कसैले तपाईँलाई तपाईँको रूपको वर्णन गर्यो, तपाईँको उसको वर्णन गर्यो भने कतिपय अब महिला पनि कहिलेकाहीँ के अरे ओहो तपाईँ त कस्तो राम्री भन्दा फलानु म जस्तो हो कि म जस्तो फलानु हो, अब ऊ त एकदम मेकअपमा हुन्छ, खै त म सिम्पलमै राम्रो छु, राम्रो भने के हो भनेर यसरी म भन्थेँ भने त्यो बाबुले त्यसरी यस्तो होस् कि यस्तो दिन आओस् नेपालमा कि त्यो बाबु जस्तो बोल्ने भनेर उसको आविष्कारको चाहिँ नाम म फैलिएको हेर्न चाहन्छु। मैले त्यसरी छ नि, मैले सुन्दाखेरि मैले के देखेँ उसमा भने त्यो भित्र अन्तरात्मादेखि आएको एउटा त उसमा देखियो, अध्ययन देखियो, उसले अध्ययन गरेको रहेछ, बुझेको रहेछ, सिकेको रहेछ भाषा राम्रोसँग।
नेपाली जनताले खुबै मन पराउनु भएको छ नि उहाँलाई यतिखेर।
अब हाम्रो जस्तो नेपालमा चाहिँ नि ABCD 5 क्लासदेखि पढाइन्थ्यो अरे पहिला
यो बेलामा भन्नु यति सानो उमेरमा देशप्रतिको चिन्तन त्यो देखियो उहाँमा,
चिन्तन उसले हो, त्यसलाई फेरि अङ्ग्रेजी भाषामा भन्न सक्नु भनेको के भन्दै त्यो एउटा त्यसो गर्दा के हुन्छ भने विदेशीहरूले पनि एकदम राम्रोसँग बुझ्छन् नि।
त्यो पनि अङ्ग्रेजीमा,
अब आजकल त एकदम इजी कम्युनिकेसन भनेको चाहिँ हाम्रो TV social media नै हो।
social media
त्यसले गर्दा छिटो छिटो तरिकाले हामीले विश्वभर यो कुरा मान्छेको आवाजलाई, मान्छेको जुन जनचेतना भन्छ त्यसलाई पब्लिक कन्सियसनेस नेपालमा एकदमै कम थियो। अब बिस्तारै बिस्तारै म भन्दैछु पब्लिक कन्सियसनेस बढ्दैछ र हामीले यस्तो खालको व्यक्तित्वहरूलाई अगाडि ल्याउनु।
होइन। अहिले राजनीतिको अवस्था जुन छ नि, बुढादेखि लिएर है अहिलेको के अरे बुढादेखि युवादेखि लिएर अब त बाल बालिकाहरू पनि एकदमै एकदमै रिसाउनु भएको, ब्लास्टिङ भएको जस्तो देखियो नि।
हजुर, रिसाउनु भएको। अब मेरो चाहिँ विचार सुन्नुहुन्छ भने सबैजना रिसाउँछ नि, किनभने बुझेको छ नि त उनीहरूले। अब पढ्न थाल्यो मान्छेले, सानैदेखि पढ्न थाल्यो, केटीहरूले पढ्न थाल्यो, सबैहरूले, बुहारीहरूले, बुढीहरूले सबै प्रौढ शिक्षा हुन थाल्यो होइन। अब पढ्न छोडिसके 80 वर्षको बुढी पनि साह्रै भएन खै पढौँ भनेर उहाँ अस्ति अमेरिकादेखि आउनुभएको थियो एउटा बुढी आमा, मलाई नाम आउँदैन है, अब उहाँले पनि बालेनको बारेमा पनि राम्रै बोल्नु भएको थियो। सत्य कुरा बोल्नमा केही ऊ छैन, तर म एउटा कुरा भन्छु हेर्नुहोस्, अझ मेरो विचार सुन्नुहुन्छ भने त सबैजना रिसाएको छ। जस्तै म मेरो काम पढाउने, मैले एकदम इमान्दारितासँग पढाएँ, एकजनाले भाँडा माझ्न सहयोग गर्नुहुन्छ, भाँडा माझ्ने काम उच्च श्रेणीको हो। हामी शौचालय गर्न हामीलाई लाज लाग्दैन, शौचालय सफा गर्न लाज लाग्छ। शौचालय सफा गर्ने मान्छे, भाँडा माझ्ने मान्छेले आफ्नो काम राम्रो इमान्दारी गर्यो, सडक सोध्ने व्यक्तिले, नागरिकले आफ्नो काम इमान्दारितापूर्वक गर्यो भने यी सम्पूर्ण हामी एउटै हौँ। र यी इमान्दारितापूर्वक सबैले, वकिलले राम्रोसँग न्याय दियो, डाक्टरले राम्रोसँग ट्रिटमेन्ट उपचार गर्यो, शिक्षकले राम्रोसँग पढायो, इन्जिनियरले सिमेन्ट बालुवामा सिमेन्टी होइन, सिमेन्टीमा बालुवा बेसगरी हालेर भत्किने गरेर मेरै घर भत्कियो, उहाँ अहिले बन्दैछ, सबै गाउँले छिमेकलाई थाहा छ। त्यसो गर्यो भने सबैले आफ्नो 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 नेताहरूले एकदम स्वाभिमानपूर्वक आफ्नो स्वार्थभन्दा बढेर काम गर्यो भनेदेखि के अरे हाम्रो देशमा साँच्ची भन्नुहुन्छ भने कोही पनि चाहँदैन, आफ्नो काम आफै सबै भइहाल्छ, बोस नेता ऊ कोही पनि चाहिँदैन।
कोही पनि चाहिँदैन।
मसँग सोध्नुहुन्छ भने कोही पनि आवश्यकता छैन।
अहिलेको पढाइ शिक्षा प्रणालीमा जुन हाम्रो बालबालिकाहरू अलिकति एग्रेसिभ भनौँ अथवा अलिक धेरै पहिलाको तुलनामा अहिले अलिकति शिक्षा वृद्धि भएको हो, राम्रो भएको हो।
हो, धेरै राम्रो भएको छ अहिले शिक्षा। यस्तो यो कुरामा चाहिँ नि नराम्रो भएको छ। के अर्थमा नराम्रो भएको छ भने जस्तै तपाईँको बिस्तारै बिस्तारै मानिसमा अध्यात्मप्रति, आत्मिक ज्ञानप्रति, अब बालकृष्ण समले भक्त प्रहलादमा के लेख्नु भएको छ भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। अब होइन त, जस्तै हामीले एकदम साधना गऱ्यौँ, योग गऱ्यौँ, तपस्या गऱ्यौँ, दान परोपकार कल्याण गऱ्यौँ भने हाम्रो मरण राम्रो हुन्छ। तर के भने अब हामीले भौतिकतामा लागेर विज्ञानमा लागेर देख्नु भएन, अब एटम बमले के गर्छ, क्षेप्यास्त्रहरूले के गर्यो, उता अहिले युक्रेन र रुसको झगडा, उसले युद्धले के के गर्यो, विध्वंस गर्यो। यो विज्ञान मर्दछ रोएर, ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछको ज्वलन्त उदाहरण हो। यो हुनु चाहिँ नराम्रो हो होइन, तर के हुनु राम्रो हो भन्नु होला भनेदेखि हामीलाई राणा शासन हुँदाखेरि पनि ए आले यहीँ छ भन् त, यो कुरा हो कि होइन भन्ने हो सरकार, ल जा फलानु ठाउँको 4 आना जग्गा तँलाई भनेर दिने। यो भनेको के हो? यो हामी त एकदम त्यसमा त दासत्व देखिन्छ नि, यसमा हाम्रो चेतना पनि देखिएन। हामी त पुरा एउटा व्यक्ति भएर नेपाली नागरिक भएर जन्मिएपछि हाम्रो दासत्व देखियो। तर त्यो कुरा हटेर अहिले ज्ञान विज्ञान सबैमा आफू चाहिँ नि एकदम सक्षम भएर विद्यार्थीहरूले आफ्नो वरिपरिको सम्पूर्ण वातावरणलाई बुझेर इभन अशिक्षित वर्गले पनि अहिले देशको समस्याप्रति चासो राख्नु भएको छ। त्यसले गर्दा अलिक चेतना स्तरमा जनचेतना भन्छु, पब्लिक कन्सियसनेस, जुन कुरा मैले इन्डियामा एकदमै एकदमै ऊ देखाएको छु के राम्रो देखाएको छु पब्लिक कन्सियसनेस। त्यहाँ इभन एउटा चाहिँ नि तपाईँको पान पसले, अब हामीले अस्ति नै सिक्किममा म यो चिन्मय ट्रस्टमा गएको थिएँ, त्यो बेलामा त्यहाँ ड्राइभ गर्न आउने हामीलाई सिलगढीबाट सिक्किम लैजानु हुने गुरुजी भन्छु म, ड्राइभर भनौँ न, ड्राइभरजीले चाहिँ नि बोल्नुभएको नेपालको विषयको राजनीति सुनेर, राजनीतिको विषयको आन्तरिक कुरा उहाँले बोल्नुभएको सुनेर ओहो नेपाल कस्तो जनचेतना, त्यो मैले इन्डियामा भारतमा पहिलेदेखि देखाएको थिएँ, मैले पहिलेदेखि देखाएको थिएँ। त्यो कुरा अब बिस्तारै बिस्तारै नेपालीहरूमा पनि।
हजुरले जतिखेर पढाउनुहुन्थ्यो नि त्यो बेलामा यो आविष्कार जस्तो बालक चाहिँ आफ्नो कक्षा कोठामा देख्नु भएको थियो कि थिएन?
हजुर आविष्कारकै जुन भाव थियो उसको त त्यो बोल्ने शैलीमा मलाई कस्तो त्यो उसको त दैवी शक्ति जस्तो पनि लाग्छ मलाई अलिअलि है, अलिकति दैवी शक्ति जस्तो लाग्यो मलाई।
दैवी शक्ति
किनभने हेर्नुहोस् न, हामी दैवी शक्ति नभए हामी के पनि गर्न सक्दैनौँ। अझ वेदमा भागवतमा के भनेको छ भने जुन परमेश्वरको इच्छा बिना शक्ति बिना तपाईँले तल तपाईँलाई यहाँ भुजा पस्किएको छ, तपाईँलाई खाना पस्केको छ, भोजन पस्केको छ, तपाईँले त्यो यसरी भोजन मुसेर माथि खानालाई तपाईँलाई ठ्याक्क त्यो बेलामा हार्ट एट्याक प्यारालाइसिस भयो भने त्यो परमेश्वरको कृपा बिना त तपाईँ त्यो थालको खाना पनि खान सक्नुहुन्न नि। हामीले दैवी शक्तिलाई त मान्नै पर्छ भाइ, यो कुरा हो कि होइन तपाईँ आफै भन्नुहोस्।
भनेपछि उनमा दैवी शक्ति पनि छ।
मैले भेटेको, मैले अलिकति त्यो जुन एउटा उसले मलाई जहाँसम्म लाग्छ उसले अध्ययन गरेको छ।
अहिलेको समयमा दैवी शक्ति सम्बन्धी मान्छेले विश्वास गर्लान्?
हामी त्यो विश्वास जस्तो पृथ्वीको सबै मानिस चन्द्रमामा बास गर्न गए पनि दैवी शक्ति त अटल ध्रुव सत्य हो नि। त्यो सूर्य छ, चन्द्रमा छ, त हेर्नुहोस् न, अब ग्रहण लाग्यो होइन, हिजो चन्द्रग्रहण थियो होइन, ग्रहण लाग्नु, अब त्यहाँ ग्रहण लागेको बेलामा हामी भन्छौँ नि ग्रहणको दिन के अरे खानु हुँदैन, त्यहाँ वैज्ञानिक शक्ति छ। अब यत्रो जाबो नेपाल देश चलाउनलाई अब त हाँस पनि उठ्छ के, नेपाल देश चलाउनलाई यत्र सयौँ करोडौँ सबै नेता उम्रिसके, यहाँ नेताले देश चलाउन सक्दैन भने यो सुन्नुहोस् न एकछिन, त्यो विश्व ब्रह्माण्ड चलाउनलाई त केही न केही एउटा कागजको फुल बनाउनु भयो भने त्यो कागजलाई पङ्खा बनाउनु भयो भने त्यसलाई चलाउनु त हावाको आवश्यकता पर्छ भने, अनि बिना कुनै दैवी शक्ति यो विश्व ब्रह्माण्ड यत्तिकै व्यवस्थामा चल्या होला त?
तिनै नेताहरूमाथि कटाक्ष गरेर ती बालकले भने नि आफ्नो।
म त दैवी शक्ति त कसैले पनि नकार्नै सक्दैन नि। त्यो नमान्ने मान्छे मूर्खहरूले कुनै दिन मान्छ उसले, कि जब तपाईँलाई उसलाई एकदम दुःख पर्छ नि, एकदमै दुःख पर्छ नि, अनि उसले हे राम भन्छ। मलाई त मान्छेहरूले के भन्यो, ओहो तपाईँलाई त भगवान्ले बचाउनु, तर साह्रै विश्वास गर्नुहुन्थ्यो। अब मैले आफूलाई तारिफ गरेँ होइन, दया करुणा मेरो जीवनको लक्ष्य नै त्यही हो। मलाई अनाथ म जन्म दिनुभयो भने पञ्चदेवल गएर बुढाबुढीसँग वृद्धावृद्धिलाई खाजा, बुढाबुढीलाई खाजा बाँड्थेँ। महेन्द्रनगरमा यस्तो कोडी फुटेको चाहिँ दाजुभाइ दिदीबहिनीलाई मैले खाना खुवाउँथेँ। मैले भन्न त हुँदैन थियो, मेरो पुण्य मैले उजागर गर्नु हुँदैन थियो, सायद उनीहरूको आशीर्वादले हामीलाई यस्तो भयो। अनि सतीले सरापेको देश भनेको छ, सराप हुँदो रहेछ कि रहन्छ त, देउता पनि हुन्छ। सतीले सरापेको देश नेपाललाई किन भनेको?
अब म अलिकति यता अब आविष्कारतिरै जान्छु।
बेइमानी भयो।
कतिपयले दर्शकले के भन्नुभएको छ भने ए भाइ नेपालमा जति नै अङ्ग्रेजी बोले पनि विदेशमा गयो भने भाँडै माझ्ने हो भनेर चाहिँ कतिले कमेन्ट गर्नुभएको छ ती बालकलाई।
यो यस्तो भएको के त्यो
के हामी नेपालीले अङ्ग्रेजी राम्रो बोल्यौँ भने, राम्रो पढे लेख्यौँ भने पनि विदेश गएर भाँडै माझ्नुपर्छ हामीले?
मैले तपाईँलाई होइन, तपाईँलाई मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ है। अब विदेश गएर भाँडा कसलाई माझ्नुपर्छ भने जसले मैले धाक लगाएको होइन, PSW नभए भएर MSW पढ्न बाध्य भएर मेरो छोरी गइन्। अब उनलाई यहाँभन्दा उहाँ एकदम यहाँ स्कलरसिप पनि दिएन। अब उसले धेरै हाइएस्ट मार्क्स लिएर आएर पास गरेको थियो होइन। अब प्रसादी एकाडेमीमा उसले आइएमा +2मा पनि उसले टप गरेको थियो भने यस्तो ज्यानदार विद्यार्थीलाई न स्कलरसिप छ, एमएसडब्ल्यू नेपालमा छँदै थिएन, उसलाई सोसल वर्कै पढ्न मन लाग्यो। साँच्ची भन्नुहुन्छ भने मैले नै उसलाई फोर्स पनि गरेँ हो, किनभने म यसो हेर्न त सडक बालबालिकाको विषयमा पनि गर भनेर उसले यहाँ कैयौँ एनजिओहरूमा काम गर्न गयो है। जाँदाखेरि त उसले त के भन्नु, नाम पनि नभन्नु, के पनि नभन्नु, साइनबोर्डको नाम पनि नभन्नु, त्यो केहीको पनि नभन्नु, यस्तो उसले करप्सन भेटिसक्यो ऊ त आँखाबाट बरबर आँसु निकाल्न लाग्यो। त्यसले गर्दा अब बाबा गर्न नसकिने रहेछ, म त एमएसडब्ल्यू पढ्छु भनेर ऊ गएको। उहाँ पनि उसले सामाजिक सेवा गर्छ होइन। यहाँ नेपालमा कैयौँ मान्छेहरू, जस्तो हाम्रो एकजना जलजला परियार भन्ने हाम्रो कलाकार हुनुहुन्थ्यो, उहाँलाई किडनी फेल भएको थियो, त्यो बेलामा पनि उसले सहयोग गर्यो। अब कतिपय चिजहरूमा उसले सहयोग गरिरहेको हुन्छ। यहाँ पनि अस्ति न बाढी आउँदाखेरि, अब भुइँचालो आउँदाखेरि सिन्धुपाल्चोकमा उसले सहयोग गरिरहेको हुन्छ। भनेको त्यो सबैजना त्यस्तो भाँडा मान्नु पर्दैन। किन उसले पढेन त? मेरो छोरीले भने उसले पढेको थियो, राम्रो शिक्षा आर्जन गरेको थियो, बढी शिक्षा कमाउनु गयो, उसले त्यहाँ गएर पनि इमान्दारिता।
आविष्कारको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको उहाँको बोल्ने शैली होइन, अङ्ग्रेजी सुन्दाखेरि?
यस्तो छ। अब हेर्नुहोस्, बोलेर मात्रै पनि बिकिन्न विदेशमा, विदेशमा त
होइन, विदेशमा त्यस्तो राम्रो राम्रो बालकहरूलाई, राम्रो एउटा स्टुडेन्टलाई त नेपालमै केही गर्न सक्ने सरकारले वातावरण मिलाइदिनु पर्ने हो।
त्यही राम्रोले अन्याय पाएर त राम्रोहरू सबै बाहिर गए नि मेरो विचारमा। अब त्यो वातावरण अब भोलि पर्सि के हुन्छ, जो एकदम त्यो भित्र केही पनि नआएर आफूलाई एकदम ठुला राजनीतिक नेता भन्ने खालका हुन्छन् नि, ओ म जस्तो ठुलो कोही छैन, मान्छेहरूले कस्तो आसपास गए, त्यस्ता नक्कली मान्छेहरूले उसलाई यस्तो रिस गर्छन् कि कुनै दिन ऊ फ्रस्ट्रेट भएर कुनै दिन उसलाई एकदम डिप्रेसनको शिकार हुनसक्छ क्या ऊ। किनभने उसलाई त्यो कमेन्ट गर्दा गर्दा उसले चाहिँ बोल्दा एउटा कुरा के गर्नुपर्छ भने कुनै एउटा पद, कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा वर्ग विशेषलाई लिएर नबोलेर उसले सही करप्सन केमा भएको छ, सही शोषण केमा भएको छ, दमन केमा भएको छ, अन्याय अत्याचार सबै।
यति सानो बालकले यति धेरै ठुलो कुराहरू यति आफ्नो मेमोरीमा कसरी भेट्टाउन सक्यो त उनले पढाइ?
मैले त्यसैलाई अलिकति दैवी शक्ति भनेको, किनभनेदेखि त्यो एउटा गुगल बुवाई पनि छ नि होइन। तपाईँ यसलाई दैवी शक्ति भन्नुहुन्न। अब इन्डियन आइडलमा 4 वर्षको त्यो सरगम के अरे सारेगम पमा तपाईँको 4 वर्षको बच्चाले, 4 वर्ष मात्रैको बच्चाले जुन गीत गाउनुहुन्छ त्यसैको सरगम बोलिदिन्छ उसले। त्यो कसरी त? त्यो दैवी शक्ति। मैले अस्ति पनि यो विषयमा तपाईँलाई भनेको थिएँ, शिक्षा सङ्गीत भनेको यो ऊ ज्ञान भनेको पूर्वजन्मको संस्कार हो।
हो,
यो पूर्व जन्म जन्मान्तरको। त्यसकारण त हामीले राम्रो उ गर्नुपर्छ। अब हामी मानिसबाट देवत्वपट्टि उठ्ने कि अब मानिसबाट हामीले अन्याय अत्याचार गऱ्यौँ, घुस खायौँ, अन्याय गऱ्यौँ, मान्छेलाई शोषण गऱ्यौँ, मार्यौँ, बलात्कार गऱ्यौँ, उ गऱ्यौँ भनेदेखि हामी अर्को जन्ममा हामी हिंसक जन्तु भएर जन्मिन्छौँ, थोरै हामी मान्छे भएर जन्मिन्छौँ। र गीतामा त भनेको छ, गीता त विदेशीले पनि मानेको छ नि, विज्ञानले पनि मानेको छ नि। गीतामा के भनेको छ, तिमी जबसम्म तिम्रो पुनरपि जनन के अरे जनम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि बारम्बार जन्म मृत्युको चक्रमा गइराख्नुपर्छ है। त्यो पनि मान्छे हुन्छ भनेर छैन। हाम्रो चेतनाको स्तर जति हामी साधना गर्छौँ, योग गर्छौँ, इमान्दारिता गर्छौँ, धर्म गर्छौँ, कल्याण गर्छौँ, परोपकार गर्छौँ, हामीले हेर्नुहोस् हाम्रो त्यसको फाइदा के छ। हामीले कसैलाई नदेखाइकन, कसैलाई प्रचार प्रसार नगरिकन कसैको कल्याण गऱ्यौँ भने हाम्रो मरण राम्रो हुन्छ र हाम्रो अर्को जन्म पनि सुध्रिन्छ। हामी ज्ञानी भनेर जन्मिन्छौँ, ज्ञानीको घरमा जन्मिन्छौँ। यो कुरा साक्षात छ। ऊ पनि त्यो बाबु पनि मलाई त्यस्तै लागिरहेको छ। यो संस्कारै हो, संस्कार पनि हो।
संस्कारै हो है।
र उसले अहिले ऊ भइसकेपछि उसले एकदम राम्रोसँग त्यो अध्ययन गरे। अध्ययन नगरी कहाँ त्यस्तो फ्लुएन्सी आउँछ तपाईँको, आउँदै आउँदै। तर उसले बाबुले बोल्दाखेरि मलाई दुई चार लाइनहरू अलि अलि खड्किएको थियो, मैले अलि बिर्सेँ, मैले धेरै पहिला त होइन मैले उसको बारेमा थाहा पाएको, भर्खर भर्खरै हो
अहिले मात्रै उहाँ निकै भाइरल हुनुभएको छ सोसल मिडियामा।
है। अन्त हो अब त यस्तो छ। तर के भनेदेखि उही तपाईँको मौकामा हिरा नि फोर्नुपर्छ भने जस्तो गरेर त्यो भाइ आउनुभयो कि मौकामा हिरा भित्र लुकाएर राखेको हिरा,
भनेपछि के त्यो भाइ चाहिँ हिरा फोर्न आउनुभएको अहिले
भने हिरा फोर्न आएको भने उसमा आफूमा भएको यो देशको वस्तुस्थिति देखेर अब
ट्यालेन्ट? वार्षिक उत्सवमा उहाँले बोल्नु भएको रहेछ, विशेष गरी चाहिँ जुन त्यो स्कुलको वार्षिक उत्सव एउटा कार्यक्रम रहेछ, त्यसमा
के कसको वार्षिक उत्सव, ए त्यही त बच्चै हो नि। अब स्कुलको वार्षिक उत्सवमा यति बोल्न सक्ने भनेको अब यसले गर्दा एउटा मलाई आशा के पलायो भनेदेखि कसैले एकदम राम्रो काम गर्दै देखाउनु भयो, कसैले चेतनाको स्तरमा एकदम मतलब अन्याय अत्याचार बोलेर देखाउनु भयो, जोरदार आवाज उठाउन सक्ने भएर देखाउनु भयो भने त हाम्रो देश बल्ला नि। व्यावसायिकतामा अब कतिजना अस्ति अमेरिकाबाट फर्केकोहरूले उहाँ खेती गर्न सुरु गरिसक्नुभयो अरे होइन।
ए, खेती गर्न सुरु गरिसक्नु उहाँहरूले।
मैले अहिले सुन्नु अमेरिकाबाट लखटेका फलानुले चाहिँ नि अब के तरकारी खेती व्यवसाय सुरु गर्यो, राम्रो खुसी। नेपाल जस्तो कृषि प्रधान देशमा
डोनाल्ड ट्रम्पलाई कसरी चिन्नुहुन्छ यहाँले?
अब डोनाल्ड ट्रम्प एउटा खरो व्यक्तित्व हो होइन, ऊ धनी पनि हो।
भनेपछि नेपाली कतिपय नेपालीले के भनेका छन् भने ती आविष्कार बाबुलाई चाहिँ डोनाल्ड ट्रम्पको सानो डोनाल्ड ट्रम्प चाहिँ नेपालमा पनि जन्मियो है भनेर चाहिँ आएका छन् कमेन्टहरू।
म चाहिँ के भन्न चाहन्छु भने मेरो स्वाभिमान, मेरो सेल्फ रेस्पेक्टले गर्दा जस्तो कोही चाहिँ नि तिमी कस्तो अमिताभ बच्चन जस्तो भन्ने होइन, त्यो व्यक्ति अमिताभ बच्चन ऊ जस्तो भन्ने हो कि, त्यस्तो भन्नुपर्छ। मलाई कोही व्यक्तिसँग तुलना गरेर आफ्नो देशको जनता,
जस्तो हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँले आफूले आफूलाई राजेश हमाल सम्झिनुहुन्छ,
ओहो त्यो साइकोलोजीमा त्यसलाई, सरी म उहाँसँग पनि माफ माग्छु, राजेश हमाल जस्तो सम्झिनु, ए राजेश हमाल जस्तो सम्झिनु भनेको
नेपालको महानायक हुनुहुन्छ नि उहाँ त।
मनोवैज्ञानिक त्यो रोग हो। त्यसलाई विजयबहादुर मल्लले, सुन्नुहोस् न, विजयबहादुर मल्लले जस्तो अथवा साइकोलोजीको सिद्धान्तमा, मनोविज्ञानको, म अलिअलि पढ्छु, म इन्ट्रेस्टेड छु, मनोविज्ञानको सिद्धान्तमा चाहिँ नि एकदम पररति ग्रन्थि, आत्मरति ग्रन्थि भन्छ त्यसलाई होइन। जस्तो पररति ग्रन्थि भनेको अरू व्यक्तिको व्यक्तित्वमा आफूलाई ढाल्ने मनोरोग हो नि त्यो त। अनि आत्मरति भने ऐना हेर्ने, आफूले आफूलाई राम्रो ठानेर बिहे नगर्ने हो।
त्यो मनोरोग,
जस्तो कोही केटाको कुरा आयो भने सबैमा एउटा एउटा कमी देखाउँदा देखाउँदै बुढो कन्या बस्ने, बुढी कन्या बस्ने, बुढो भएर बस्ने, बुढी कन्या बस्ने, त्यस्तो त्यो किन हुन्छ? त्यो मनोरोगले गर्दा हुन्छ। ऊ जस्तो भनेर म खुसी हुन्छ, मेरो व्यक्तित्व मैले बढाउनुपर्छ नि त।
त्यो मनोरोग
त्यो आविष्कार भाइलाई डोनाल्ड ट्रम्पसँग मलाई तुलना गरे चाहिँ मलाई यति पनि मन परेन, किनभने किन ऊ जस्तो भन्ने, नेपाली नेपाली जस्तो भन्ने, नेपालको ब्रिटिसको गोर्खाहरूलाई, गोर्खालीहरूलाई ब्रिटिसहरूले कस्तो हुनुपर्छ त भन्दा ब्रिटिस गोर्खा जस्तो हुनुपर्छ भन्छन्, त्यो गर्वको कुरा हो नि।
मन परेन हो त।
आविष्कार बाबु कस्तो कस्तो हुनुपर्छ भने आविष्कार जस्तै नयाँ नयाँ चेतनाको आविष्कार गर्ने हुनुपर्छ। किन डोनाल्ड ट्रम्पलाई भन्ने? डोनाल्ड ट्रम्प भन्दा ठुल्ठुलो नेता देखाएको छ मैले। बराक ओबामा कस्तो राम्रो नेता हुनुहुन्थ्यो, पछि उहाँ राष्ट्रपति हुन छोडिसकेपछि उहाँहरू एउटा सामान्य मलमा श्रीमान श्रीमती कति सिम्पल जीवन बिताउनु भयो। अहिले योगी आदित्यनाथको दिदीबहिनी हेर्नुहोस् त, दिदी हो कि बहिनी हो मलाई थाहा छैन, उहाँले चिया पसल चलाउनु हुँदो रहेछ। ल हेर्नुहोस्, योगी आदित्यनाथले के भन्यो, मेरो सन्तान भनेको सम्पूर्ण भारत र युपीलाई हेर्न मेरो जिम्मा दिएको छ, मैले मेरो दिदीबहिनीको हालत के छ भनेर सोधेँ, मैले भेट्या पनि छैन अरे। त्यस्तो हुनुपर्छ हामी भनेको। यो कुरा हो कि नि तपाईँ आफै भन्नुहोस्, हेर्नुहोस् त, ल हेर्नु, योगी आदित्यनाथले त्यस्तो भन्नुभयो।
हो, हजुर हजुर। ल हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेको छु।
हजुर
के भन्नुहुन्छ आविष्कारलाई चाहिँ उहाँको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर?
आविष्कार बाबु, तपाईँलाई मैले एउटा कुरा के भन्छु भनेदेखि व्यक्तिहरू एकदमै तपाईँको खुट्टा तान्न, एउटा गीत छ नि खुट्टा तान्दै गर भने जस्तै व्यक्तिहरू तपाईँको खुट्टा तान्न अब अग्रसर भएर आछन्। किनभनेदेखि मान्छे काम पाउँदैनन्, उनीहरूलाई त्यो अर्काको खुट्टा तान्न, त्यो सही चिजलाई गलत भन्न हेरिरहेको हुन्छन्। तपाईँले बोल्दाखेरि तपाईँलाई थाहा छैन, तपाईँले स्वच्छ मनले कुनै व्यक्तिको नाम लिएर नबोल्नुहोस्, स्वच्छ मनले बोल्नुहोस्, कसैको पोषण पक्ष पोषण नगर्नुहोस्, निष्पक्ष रूपमा बोल्नुहोस्, सही कुरा बोल्नुहोस्, इमान्दारितापूर्वक बोल्नुहोस्, राजनैतिक दुराग्रह लिएर नबोल्नुहोस्। अब तपाईँले एकदम सबैभन्दा ठुलो कठोर परिश्रम, इमान्दारिता र आफ्नो देशको लागि चेतनशील हुन पर्यो सबैजना भनेर जागरुक गरेर बोल्नुभयो भने तपाईँको जुन अहिले तपाईँले, म एउटा शिक्षिका भएको नाताले तपाईँको त्यो वाचन शैली, तपाईँको वक्तृत्व कला जुन एकदम मैले राम्रो पाएँ, त्यसलाई तपाईँले एकदमै दिन प्रतिदिन तपाईँले त्यसलाई वृद्धि गर्दै जानुहोस्। तर बोल्दा एक एक लाइन मिडियामा आएर बोलिसकेपछि तपाईँले राम्रो मनले बोलेको छ भने पनि त्यसलाई बाङ्गो कुरालाई र कुलालाई जतातिर बङ्गाइ नि बग्छ नि, हो त्यस्तो गरेर बङ्गाइदिन्छन्, तपाईँलाई बेकारमा फेरि जेल हाल्लान्। यहाँ त अलि राम्रो कुरामा बोल्यो अर्यो, अलिकति राम्रो कुरामा गऱ्यो भने जेल हाल्छ।
ए भनेपछि तपाईँले भर्खरै भन्नुभयो नि के आविष्कारलाई यस्तै तरिकाले बोल्यो भने कतिपय नेताहरूले जेल हाल्न सक्छन्?
हजुर, अब किन सक्दैनन्? किनभने अब त्यो बोल्दा धेरै बोलेपछि त त्यहाँ गल्ती हुने धेरै चान्स हुन्छ हो। अब सबसे भला चुप भनेको पहिलाको बुढाबुढी त त्यसो भनेर हामीले देशको लागि आवाज त उठाउनुपर्छ होइन। तर के भने बोल्दा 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 कसैले जस्तो भनौँ न, कोही मान्छेले दुईजनाको बिचमा झगडा परेको छ, त्यो दुईजनाको बिचमा झगडा परेको छ, वकिल एकदम निष्पक्ष छ भने त्यो जसले गल्ती गरे हो त्यसलाई त मैले गल्ती गरे हो, वकिल कस्तो इमान्दार हुनुहुन्छ थोरै भन्छ र उसले हार्छ मुद्दा, अनि ऊ वकिलको विरुद्धमा हुन्छ। भनेको यो बाबुले पनि बोल्दाखेरि इमान्दारिताको पक्षमा बोल्यो भने बेइमानहरूलाई थोरै लाग्छ कि यसले हाम्रो राम्रो बोल्यो, ओ गजब बोल्यो नि, यसले त इमान्दारको पक्षमा बोल्यो भनेर फुलको माला लाउँछन् र उसले त उसलाई कुनै पनि विषयमा अर्कै अर्थ लगाइदिन सक्छ, केहीमा फसाइदिन सक्छ।
हत्कडी लगाइदिन सक्छन् त्यसपछि त।
भोलिपर्सि ठुल्ठुलो भइसकेपछि उसले के के काम गर्ला, राम्रो कामहरू गर्ला, फसाइदिन सक्छ।
हुन्छ, हामी पनि उहाँको भविष्यको उज्जवल भविष्यको प्रार्थना गर्न चाहन्छौँ, राम्रो होस्।
मेरो विचार। मेरो पनि शुभकामना छ, किनभने एउटा विद्यार्थी शिक्षिका भएको नाताले उसलाई मैले यस्तै गरेर चाहिने देशको विषयमा अझै भाषालाई अझ तिखर रूपमा गरेर बुझेर सिकेर विभिन्न प्रकारका अहिलेका समसामयिक शब्दावलीहरूलाई चयन गरेर एकदम निष्पक्ष रूपमा न्यायको लागि लड्नुहोस्, दिनदुखी जनताको लागि लड्नुहोस्। अझै पनि नेपालमा चेलीबेटी बेचबिखन हुँदैछन्, अझै पनि रोक्न सकिया छैन। बाख्रा र भेडा बेचिया जस्तो गरेर नारीहरू बेचिन्छन्। भुइँचालो आएको बेलामा कतिपय दिल्लीमा बम्बईमा बेचे हाम्रो नारीहरू, कलकत्तामा बेचे। त्यसकारण यी कुराहरूमा पनि तपाईँ बोल्दै जानुहोस् र हाम्रो देशको कुना कुनामा शिक्षाको उज्यालो, जस्तै भारतको केरला भन्ने राज्यमा 100% साउथ इन्डियामा चाहिँ 100% जनताहरू शिक्षित छन्, त्यस्तै बनाउन तपाईँले पनि प्रयास गर्नु।
साउथ इन्डिया।
म पनि नमरेसम्म म त बाँच्छु होला, जिजीविषा धेरै छ, म कहिलेसम्म बाँच्छु मलाई ठेगान छैन, तर मैले जहिलेसम्म बाँच्छु मेरो यो स्वरमा आवाज आएसम्म म मृत्युशैयामा गए पनि यो देशको लागि बोल्न म छोड्दिनँ। र मेरो प्यारो विद्यार्थीहरूले अस्तिको पनि मेरो अन्तर्वार्तालाई एकदम सराउनु भएको रहेछ। मलाई सराउनुभन्दा पनि मैले केही गल्ती गरेँ भनेदेखि तपाईँहरूले सल्लाह दिनुहोस् र मैले राम्रो कुरा गरेँ भने त्यसको अनुसरण गर्नुहोस् र भनेको मानेर चाहिँ राम्रो काम गर्दै जानुहोस्। मैले आविष्कार बाबुलाई शुभकामना दिन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ म्याम।
धन्यवाद।